संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले आम समाचार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा रहेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनमा बोल्दै उहाँले आम समाचार क्षेत्रमा स्वनियमन प्रबन्धमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खर संघीय संसदमा दर्ता भएको जानकारी दिनुभएको छ। उहाँले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धित विधेयक पनि चाँडै मन्त्री परिषदमा पेश गर्ने तयारी रहेको बताउनुभयो। उहाँले छाता कानूनको रूपमा आम समाचार ऐन बनेपछि सरकारको तर्फबाट आम समाचारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम समाचार प्राधिकरण बनाएर मिडियाको प्रबन्धन, श्रमजीवी पत्रकारको पेशागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको उद्देश्य रहेको पनि जानकारी दिनुभएको छ। संचार मन्त्री शर्माले नयाँ प्राविधिसँगै आएका चुनौतीको सामना गर्न आम समाचार नीतिको तजुर्बा गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। नागरिक समाज दाङले जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष नागरिक समाजका विभिन्न विषयमा ज्ञापन पत्र बुझाएको छ। बिहिबार नागरिक समाजको टोली जिल्ला प्रशासन कार्यालयमा पुगेर प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा वर्षे खेतीको समय आउँदै गर्दा विगतका वर्षहरूमा किसानहरूले खेप्नु परेको शास्ति दोहोरिन नदिन बेलैमा मल, बिउ, कीटनाश औषधि, कृषि औजारको उपलब्धता सुनिश्चितता गर्न माग गरिएको छ। त्यस्तै नागरिक समाजले बजार क्षेत्रमा सवारी साधन पार्किङको समस्या रहेको तथा भाडामा समेत एकरूपता नहुँदा सेवाग्राही ठगिने गरेकोले नागरिकले दैनिक भोगिरहेको समस्या हल गरिदिन आग्रह गरेका छन्। त्यस्तै विपद व्यवस्थापनको पूर्ण तयारीमा ध्यान दिन, विपदमा परेका नागरिकको आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी योजना बनाउन आग्रह गरिएको छ। ज्ञापन पत्रमा निजी तथा सामुदायिक शैक्षिक सत्रमा शैक्षिक गुणस्तरमा तथा शुल्कमा एकरूपता ल्याउन, ज्येष्ठ नागरिकका लागि कानुनी रूपमा व्यवस्था भएको स्वास्थ्य तथा यातायात क्षेत्रमा सुविधा उपभोग गर्ने वातावरण बनाउन, नदीजन्य पदार्थ व्यवस्थापन तथा राजस्व सङ्कलनमा भइरहेको त्रुटि सच्याउन, चोरी तथा अवैध रूपमा सामान निकासी पैठारी रोक्न, आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने वातावरण बनाउन, दैनिक उपभोग्य वस्तुको गुणस्तरीय कायम गराउन नियमित अनुगमन गर्न माग गरिएको छ। त्यस्तै नागरिक समाजको टोलीले प्रशासन कार्यालयबाट जारी हुने नागरिकता प्रमाणपत्रमा आमाको नाम लेख्न छुट्याइरहेको देखिएको भन्दै जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयहरूमा नागरिकता प्रमाणपत्र बनाउँदा अनिवार्य आमाको नाम लेख्न निर्देशन गर्न आग्रह समेत गरिएको छ। नागरिक समाजले ज्ञापन पत्र बुझाउँदै प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले नागरिक सरोकारका विषयहरूमा समाजले राखेको चासोको सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दाङमा एकजना मृत फेला परेका छन्। घोराई उपमहानगरपालिका 10 नारायणपुर बस्ने 77 वर्षीय यमबहादुर थापा आफ्नै घरमा बिहिबार मृत अवस्थामा फेला परेका छन्। मृत्युको कारण भने खुलेको छैन। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सल्यानमा वनमा लागेको डढेलो बस्तीमा पस्दा 8 घर जलेर नष्ट भएका छन्। छत्रेश्वरी गाउँपालिका 5 लेक पोखरीमा सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पस्दा 8 घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। लेक पोखरीको दियार गाउँ स्थित महेन्द्र बहुमुखी सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पुग्दा छत्रेश्वरी गाउँपालिका 5 दियार गाउँमा 5 घर र 3 गोठ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। वनमा लागेको डढेलो गाउँसम्म पुग्दा स्थानीयहरूको घर तथा गोठहरू पूर्ण रूपमा जलेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमालले जानकारी दिनुभयो। उहाँका अनुसार छत्रेश्वरी 5 दियार गाउँका धनबहादुर घरतीको घर, मोहन ओलीको 2वटा कच्ची घर, टोकाराम ओलीको कच्ची घर, प्रेम ओलीको कच्ची घर तथा सामानहरू जलेर पूर्ण रूपमा नष्ट भएको छ। यस्तै सोही ठाउँ निवासी धनबहादुर घरती, शेरबहादुर ओली र खुमबहादुर बलिको गोठ पनि जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीका कारण केही वस्तुभाउ समेत जलेर मरेका छन्। तुलसीपुर 12 रहेको जनमुखी प्राथमिक विद्यालय टरीगैमा अध्ययनरत 110 जना विद्यार्थीलाई स्कुल ब्याग वितरण गरिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत गरिब तथा विपन्न वर्गका बालबालिकालाई चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य टोपबहादुर घरतीले विद्यालयमा पुगेर ब्याग वितरण गर्नुभएको हो। नर्सरीदेखि 5 कक्षासम्म 110 जना मात्रै बालबालिका अध्ययनरत गर्दै आइरहेका छन्। आर्थिक अभावका कारण कक्षा 5 मा पढ्दा परीक्षा शुल्क तिर्न नसकेर आफ्नो नाम काटिएको स्मरण गर्दै केन्द्रीय सदस्य घरतीले अरूलाई पनि आफू जस्तो पीडा बोध भएको सम्झेर विभिन्न समस्यामा सक्दो सहयोग गर्दै आइरहेको बताउनु भएको छ। सहयोग गर्ने अवसर दिने विद्यालय र अभिभावकलाई धन्यवाद दिँदै घरतीले ब्याग वितरण कार्य कुनै ठूलो नभई मानव भएर मानवले गर्ने कर्तव्य मात्र भएको बताउनुभयो। यसअघि पनि घरतीले दर्जनौं विद्यालयमा पुगेर शैक्षिक सामग्री, स्कुल पोसाक र ब्याग वितरण गर्नु भइसकेको छ। शिक्षक अभिभावक संघका अध्यक्ष टेकबहादुर चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा विशिष्ट अतिथि रेडियो प्रकृति एफएमका स्टेशन म्यानेजर उपेन्द्र बस्नेत, नेकपा एमाले तुलसीपुर 12 नम्बर वडा कमिटिका अध्यक्ष मानबहादुर केसी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरसर्जन राहु मगर, व्यवस्थापन समितिका सदस्य थमन भण्डारी, शिक्षिका अम्बिका डाङ्गी लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सहजीकरण विद्यालयका प्रधानाध्यापक लीलाधर खड्काले गर्नुभएको थियो। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस विश्वका लागि प्रेस वातावरणीय संकटको सम्मानमा पत्रकारिता नाराका साथ प्रेस स्वतन्त्रको वातावरण सुनिश्चितता हुनुपर्ने जोड दिँदै नेपाल सहित विश्वभर मनाइँदैछ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइने गरेको छ। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्र संघले यो दिवस मनाउने निर्णय गरेको हो। यो दिवसले सत्य सम्प्रेषण गर्ने र प्रेस स्वतन्त्रताको सदैव सम्मानको सुनिश्चिततालाई केन्द्रमा राखेको छ। सरकारले बालबालिकालाई पोलियो रोग विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। आगामी जेठ 13 गतेदेखि पोलियो रोग विरुद्धको खोप आईभीपी अभियान सञ्चालन गर्ने भएको हो। यसअघि खोप लगाउन छुटेका बालबालिकाले अभियानमा खोप लगाउन पाउनेछन्। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले पोलियो रोगबाट बचाउन देशभरिका करिब 14,62,000 बालबालिकालाई पोलियो रोग विरुद्धको खोप आईपीभी लगाइने जानकारी दिनुभयो। उहाँले पोलियो रोग संक्रमण अझै देखिएकोले अभियान सञ्चालन गर्न लागि बताउनुभयो। उहाँका अनुसार विक्रम सम्वत 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई उक्त खोप लगाउन लागि हो। सन् 2016 देखि 2017 को बीचमा उक्त आईपीभी खोप उत्पादन हुन नसकेपछि ती उमेर समूहका बालबालिका खोप लगाउनबाट छुटेका थिए। खोप अभियानका लागि Global Alliance for Vaccine and Immunization गाभीले रु 32 करोड बराबरको खोप उपलब्ध गराएको विभागले जनाएको छ। नियमित रूपमा ती बालबालिकालाई लगाइने पोलियो विरुद्धको खोप गाभीले त्यति बेला उपलब्ध गराउन सकेको थिएन। उहाँले भन्नुभयो, अहिले फेरि खोप उपलब्ध गराएपछि लगाउने तयारी गरिएको हो। नियमिततर्फ पोलियो विरुद्धको 6 हप्ता, 10 हप्ता र 14 हप्ताका बालबालिकालाई मुखबाट थोपा तथा 14 हप्ता र 9 महिनासम्मका बालबालिकालाई खोप लगाइन्छ। 2 सातासम्म चल्ने अभियानमा पोलियो विरुद्धको खोप आईपीभी दिइने जनाइएको छ। सरकारले सन् 2026 सम्म पोलियो उन्मूलन गर्ने लक्ष्य राखेको छ।
पश्चिम दाङको शान्तिनगरमा यसअघि शिलान्यास गरिएको सिंचाई भवन निर्माण स्थल रद्द गरेर फेरि अर्को ठाउँमा शिलान्यास गरिएको छ। 5 लाख लागतमा निर्माण गर्न थालिएको सिंचाईको भवनको एक कार्यक्रममा बीच गाउँपालिका उपाध्यक्ष प्रेम केसीले शिलान्यास गर्नुभएको हो। गाउँपालिकाबाट आर्थिक वर्ष 2080-81 को बजेट मार्फत विनियोजन भएको 5 लाख रुपैयाँमा सो भवन निर्माण कार्य सुरु भएको बस्ती खोला सिंचाई जल उपभोक्ता समितिका अध्यक्ष हेमन्त डाङ्गीले जानकारी दिनुभयो। यसअघि पालिका अध्यक्ष प्रमोद बस्नेतले शान्तिनगर 3 भालानेटीमा वैशाख 5 गते सो सिंचाई भवनको शिलान्यास गर्नुभएको थियो। तर उक्त स्थान विवादीय बन्दै गएपछि अहिले वडा नम्बर 3 ढ्यापका स्थानीय भोला कडेलले 10 धुर जग्गा उपलब्ध गराएपछि भवन निर्माण कार्य अगाडि बढाइएको अध्यक्ष डाङ्गीले बताउनुभयो। अहिले 5 लाख बजेटबाट काम हुन थालेको भन्दै अपुग भएमा पालिकाबाट थप रकम प्राप्त हुने उहाँले बताउनुभयो। भवन निर्माण भएपछि कार्यालयबाट सेवा प्रवाह गरिएको भन्दै फाइल बोकेर हिँड्नुपर्ने अवस्थाको समेत अन्त्य हुने उहाँले बताउनुभयो। भवन शिलान्यास कार्यक्रममा नेकपा एमाले शान्तिनगर गाउँपालिका कमिटिका अध्यक्ष धनबहादुर केसी, कांग्रेस सभापति चेतबहादुर डाङ्गी, क्षेत्रीय प्रतिनिधि पशुपति घरती, शान्तिनगर खानेपानीका सचिव मनोज परियार, बस्ती खोला सिंचाई जल उपभोक्ता समितिका सचिव लालबहादुर खत्री, कोषाध्यक्ष रूपा खत्री लगायतको सहभागिता रहेको थियो।